र्यागिङ यो शब्द सुन्दा सहपाठीहरूको ख्यालठट्टा र हाँसो मजाक जस्तो लाग्छ। आफूभन्दा जुनियरलाई जिस्काउने र मोजमस्ती गर्ने खालको रूपमा लिइन्छ। तर त्यही र्यागिङ जब एक हदभन्दा अगाडि बढ्छ तब त्यसको परिणाम निकै भयानक हुन्छ। अहिले त त्यति साह्रो सुन्नमा पाइँदैन र स्कुल र कलेजहरूले र्यागिङ विरुद्ध कडा नियमहरू पनि लागू गरेका छन्। तर स्कुल र कलेजमा आज पनि सानै मात्रामा भए पनि र्यागिङ हुने नै गर्छ। त्यस्तै एक र्यागिङको बारेमा आज हाम्रो कथा रहेको छ। कसरी एक सानो हाँसो ठट्टाले यति ठुलो मोड लियो कि त्यसले कसैको जिन्दगी नै बर्बाद गरिदियो। हामी आजको हाम्रो यो कथामा सुन्नेछौँ। आउनुहोस् सुनौ फोकटेल्स इन नेपालीमा सानो मजाकमा गरिएको र्यागिङको यो डरलाग्दो सत्य घटना। हाम्रो कथा सुरु हुन्छ नेहाबाट। नेहा एक 19 वर्षकी लगनशील र मेहनती केटी थिए र आफ्नो स्कुल सकेर ऊ मेडिकल कलेजमा भर्ना भएकी थिए। त्यसैकारण ऊ र उसको परिवारका सदस्यहरू पनि निकै खुसी थिए। राम्रो र्याङ्क ल्याउनको लागि उसले 2 वर्षसम्म पर्खेकी थिए। नेहा यसकारण पनि धेरै खुसी थिए कि अब उसलाई स्कुलको ड्रेस लगाउनु पर्ने बाध्यता हटेको थियो। अब ऊ आफ्नो मनपर्ने कपडा लगाउन सक्थे, मनपर्ने कस्मेटिक प्रयोग गर्न सक्थे। स्कुलमा धेरै प्रतिबन्धहरू थिए, तर अब ऊ स्वतन्त्र हुने थिए। होस्टेलमा जानु त उसको मनपर्ने कुरा नै थियो र समयअनुसार काउन्सिलिङ भएपछि उसको एडमिसन पुरा भइसकेको थियो। अब पालो थियो होस्टेलको लागि रुममेट छनौट गर्ने। केही बेरमै ऊ पनि भेटी। उसको नाम सृष्टि थियो। होस्टेलको पहिलो तल्लो क्लासमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि थियो। त्यसैको कोठा नम्बर 6 मा दुवैजनाले आफ्नो सामान राखे। कोठाको व्यवस्था निकै राम्रो थियो। दुई अलग अलग खाट, एक एक दराज, एक एक टेबल, एक एक कुर्सी र ससाना सामान राख्नको लागि मेच जस्तै ड्रेसिङ टेबल पनि थियो। बाथरुम भने साझा नै थियो। कलेजका क्लास 2 दिनपछि सुरु हुनेवाला थिए। दुवैका अभिभावकहरू फर्किसकेका थिए। दुवै अन्जान केटीहरूलाई एउटै कोठामा सँगै बस्नुपर्ने भयो। एउटै उमेरका केटीहरू छिट्टै नै साथी बन्ने गर्छन्। त्यसैले दुवैजनाले 2 दिनभित्रै यताउता घुम्दै सारा कलेज र होस्टेलको निरीक्षण गरिसकेका थिए। क्याम्पस निकै सुन्दर थियो, वरिपरि हरियाली भएको। 2 दिनपछि क्लास सुरु भइसकेका थिए। होस्टेलको खाना पनि समयमा तयार हुन्थ्यो। समग्रमा दुवैलाई सबै कुरा मन परिरहेको थियो। अरू कोठाहरूमा पनि छात्राहरू आइपुगेका थिए। कलेजमा र्यागिङको चलन अब लगभग समाप्त भइसकेको थियो। त्यस कलेजमा र्यागिङको स्तर पहिले नै निकै कम थियो। एकपटक र्यागिङको क्रममा एक छात्राले लुकेर भिडियो खिचेकी थिए र त्यसलाई भाइरल गरिदिए। त्यो वर्ष ती केटीहरूलाई निलम्बन गरिएको थियो। त्यसपछि प्रशासन र छात्रहरू दुवै डराएका थिए र त्यस घटनापछि र्यागिङ जस्तो डरलाग्दो अवस्थामाथि नियन्त्रण लागिसकेको थियो। होस्टेलमा राति नेहा सुत्नु अघि सधैँ आफ्नो सबै सामान राम्ररी मिलाएर सुत्थे। राति कोठाबाट बाहिर नजानु परोस् भनेर उसले सधैँ आफ्नो ओछ्यान छेउमा पानीको बोतल राख्ने गर्थे। तर सृष्टि भने केही लापरवाह थिए। उसका सामानहरू सधैँ यतात्यता छरिएका हुन्थे। यद्यपि उसले आफ्नो सामान जस्तो राखे पनि नेहालाई त्यसको कुनै फरक पर्दैन थियो। नेहा प्राय रातमा उठेर पानी पिउने गर्थे। एक रात उसको निद्रा बीचमै टुट्यो र ऊ प्यासले तडपी। उसले बोतल उठाई, तर यो के, बोतल त खाली, पानीको एक थोपा पनि बाँकी थिएन। नेहालाई हल्का झर्को लाग्यो। सृष्टिले आफ्नो सामान जस्तो सुकै राखोस्, तर उसले नेहाको राखेको पानी पिउनु अन्याय जस्तो लाग्यो। उसले मनमा नै सोच्दै भनी, उसले पनि आफ्नो बोतल भरेर राख्नु पर्थ्यो। तर फेरि सोची, पानीका लागि कसैलाई दोष दिनु हुँदैन होला, सायद उसलाई पनि प्यास लागेको थियो कि। तर त्यसपछि उसले ध्यान दिन थाली कि यो कुरा त बारम्बार भइरहेछ।
ऊ पानी पिउँथी या पिउँदिनथी, बोतल सधैँ खाली नै रहन्थ्यो। एक रात कलेजको फङ्सनको कारण नेहा धेरै थाकेकी थिई, त्यसैले पानी राख्न भ्याएकी थिइन। राति ऊ प्यासले बिउजी र पानी सम्झी, तर राति उसले कहिले ढोका खोल्ने बानी थिएन, त्यसैले उसले मन मारेर पुनः सुत्न गई। बिहान जब उसको निन्द्रा खुल्यो तब उसले पानीको बोतल भुइँमा लडेको देखी। उसले सोची, खाली बोतल सायद हावाले लडेको होला। तर अर्को बिहान त सृष्टिले हद नै गरिदिई। उसले नेहाको काइँयो प्रयोग गरेकी थिए। काइँयोमा अड्किएका कपालका कारण नेहालाई थाहा भयो। लिपस्टिक पनि खुलेको थियो। सृष्टि कोठामा थिइन, त्यसैले नेहाले उसलाई केही सोध्न पाइन। ऊ बिहानै कतै गएकी रहेछ, नेहा सोच्दै थिए। यदि आज ऊ यहाँ हुन्थ्यो भने म चुप लाग्ने थिइनँ। र केही बेरपछि नै सृष्टि हतारिँदै कोठामा आई र भनी, नेहा, घरबाट फोन आएको थियो, आमा धेरै बिरामी हुनुहुन्छ, मलाई तुरुन्तै जानुपर्छ। म अहिले वार्डनसँग कुरा गर्न गएकी थिएँ। नेहाले केही भन्न सकिन। सृष्टिले ब्यागमा केही कपडा हाली र तुरुन्तै निस्की। ऊ गएपछि नेहाले सबै कुरा व्यवस्थित गरी त्यसपछि क्लासको लागि निस्की। साँझ फर्किएपछि आफ्नो दैनिकी अनुसार उसले बोतलमा पानी राखी, आफ्ना कस्मेटिकहरू राम्ररी मिलाई र पढ्नलाई बसी। पढ्दै गर्दा उसको आँखा लाग्यो र ऊ निदाई। मध्यरातमा नेहाको निन्द्रा खुल्यो। कोठाको बत्ती निभेको थियो। मैले त बत्ती निभाएकी थिइनँ, फेरि कसरी? उसले सोच्दै स्विच बोर्डतिर अघि बढी र बत्ती बाली। तर बत्ती बाल्दा उसले देखे कि पानीको बोतल त खाली थियो। त्यो दृश्य देखेर नेहाका आँखा फराकिला भए। उसले वरिपरि हेरी। सायद उसले पानी राख्न बिर्सेकी थिए कि, यही सोचेर ऊ फेरि बेडमा फर्की। उसले यसपटक बत्ती निभाइन। धेरै बेरसम्म ऊ निदाउनै सकिन। ऊ आँखा बन्द गरेर मात्र पल्टिएकी थिए कि कोठाको बत्ती अचानक निभ्यो। नेहालाई लाग्यो सायद बिजुली गएको होला। ऊ उठिन र केही बेरपछि उसलाई निन्द्रा लाग्यो। बिहान ऊ ढिलो गरी उठी। घडीतिर हेर्दा ब्रेकफास्टको समय भइसकेको थियो। ऊ जसरी थिए त्यसरी नै कोठा बन्द गरेर ब्रेकफास्टको लागि हिँडी। फर्किएपछि क्लास जान तयार हुनुपर्ने थियो। उसले छिटो छिटो नुहाई र ड्रेसिङ टेबलतिर गई। तर त्यहाँको दृश्य देख्दा त उसको शरीर सुन्निए भयो। सबै कस्मेटिक सामग्रीहरू छरिएका थिए। फाउन्डेसनको बोतल खुल्ला थियो, लिपस्टिकको कभर खुल्ला थियो, गाजलको स्टिक एक छेउमा लुड्किएको थियो। त्योभन्दा पनि डरलाग्दो कुरा, काइँयोमा केही कपाल अड्किएका थिए। यी सबै देखेर नेहा अचम्ममा परी। अझ सृष्टि पनि त छैन, फेरि यो सबै कसरी भयो? उसले वरिपरि निहाली अनि उसको आँखा स्थिर भयो। सृष्टिको ओछ्यानमा सिलटहरू परिएको थियो, मानौ कसैले अहिले भर्खरै सुतेर उठेको होस्। नेहाको मुटु जोरसँग धड्किन थाल्यो। हडबडीमा उसले आमालाई फोन गरी र सबै कुरा बताई। नेहा, तिम्रो कुनै साथी आएकी होली छोरी? आमाले भनिन्। होइन आमा, मेरी रुममेट सृष्टि त घर गएकी छे र मैले कोठाको ढोका त लक गरेको थिएँ। नेहा डरले काँप्दै बोलिरहेकी थिए। ल त्यसो भए ती सबै कुरा तिम्री वार्डनलाई भन र हनुमान चालिसा पनि पढ, त्यसले डर केही घटाउँछ। हुन्छ आमा, क्लासको लागि ढिलो हुँदैछ भन्दै उसले मोबाइल बेडमा राखी अनि तयार भएर निस्किन थाली। तर जस्तै नै ऊ ढोकासम्म पुगी, अचानक ढोका आफै बन्द भयो। उसले ह्यान्डल बारम्बार घुमाई तर ढोका नै खुलेन। अत्यासमा ऊ दौडिँदै बेडतिर फर्की र मोबाइल लिएर वार्डनलाई फोन गरी। हेलो हेलो म्याम, म मेरो कोठामा लक भएकी छु, ढोका नै खुल्दैन, रुम नम्बर 6। ऊ यति मात्रै बोल्न पाएकी थिए कि उसलाई महसुस भयो कसैले मोबाइल उसको हातबाट ताने चाहिँ गर्यो। डरले उसका गोडा कमजोर भए, सास गहिरो हुँदै गयो र नेहा बेहोस चाहिँ हुँदै ढल्की। आमाले भनेकी थिइन्, हनुमान चालिसा पढ्नु। यो सम्झिँदै नेहा बिस्तारै बोल्न थाली। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। उसले यति मात्रै उच्चारण गरेकी थिए कि बडाङ्गको आवाजसँगै ढोका अचानक ठोकिएर खुल्यो। उसलाई लाग्यो मानौ कोही कोठाबाट भर्खरै बाहिर निस्किएको होस्। नेहा आधा बेहोस जस्तै ओछ्यानमा ढल्केकी थिए। त्यसैबीच वार्डन त्यहाँ आइपुगिन्। ढोका खुल्ला देखेर ती भित्र छिरिन्। नेहा बेसुध पल्टिएकी थिए। वार्डनले उसको अनुहारमा पानी छ्यापिन्। त्यसपछि नेहाले बिस्तारै आँखा खोली। के भयो नेहा, तिमी ठिक त छौ? वार्डनले सोधिन्। नेहा काँपिरहेको स्वरमा बोली,
म्याम, यहाँ केही थियो। उसले मेरो पानी पियो, मेरा सामान सबै फ्याँकिदियो र सृष्टिको बेडमा पनि सुतेको थियो।
वार्डनले उसको कुरा सुनेर भनिन्,
त्यस्तो होइन नेहा, त्यस्तो केही भएको छैन। यो सबै तिम्रो भ्रम हो। होइन म्याम, यो भ्रम होइन।
नेहाको स्वर डरले हल्लिएको थियो।
ठिक छ, मसँगै आऊ
भन्दै वार्डनले उसलाई आफ्नो कोठामा लगिन्। त्यहाँ उसलाई तातो कफी दिइन् र आराम गर्न भनिन्। केही बेरपछि नेहाको मन थोरै स्थिर भयो र ऊ फेरि क्लासको लागि हिँडी। तर साँझ पर्न साथ फेरि उसको मन असजिलो हुन थाल्यो। अब उसलाई आफ्नो कोठातिर जान पनि डर लाग्न थाल्यो। उसले यो कुरा आफ्नो एक साथीलाई सुनाई र साथी उसँगै जान तयार भई। कोठामा पुगेर नेहाले आफ्नो पानीको बोतल उठाई सबै छरिएका सामानहरू जम्मा पारेर दराजमा राखी र ताला चाबी लगाई। त्यसपछि आफ्नो ओछ्यान मिलाएर ऊ साथीकै कोठामा गई। आज ऊ एक्लै बस्ने हिम्मत गर्न सकेकी थिएन। वार्डनले पनि उसलाई राति साथीकै कोठामा सुत्न अनुमति दिइन्। त्यसपछि रात पर्यो, तर नेहाको आँखामा निन्द्रै थिएन। ऊ केवल आँखा बन्द गरेर पल्टिएकी थिए। बिस्तारै रात गहिरिँदै गयो अनि ऊ निन्द्राको ओगटमा पुग्न थाली। तर निन्द्राकै बीचमा उसलाई लाग्यो मानौ कसैले उसँग पानी मागिरहेको छ।
मलाई पानी देऊ न, प्यास लागेको छ। नेहा, नेहा पानी देऊ न।
उसले सोची सायद उसकी साथी नै होली, तर साथी त गहिरो निन्द्रामा थिए, फेरि को? उसको मुटु तेज धड्किन थाल्यो, तर उसले साथीलाई उठाउन चाहिन। केही बेरपछि फेरि आवाज आयो, जस्तो कोही उसको कोठाको दराज जोर जोरले हल्लाइरहेको होस्। नेहा डरले स्तब्ध भई निसासिएर पल्टिएकी थिए। तब अचानक त्यो आवाज आउन बन्द भयो र त्यसपछि ऊ त्यही हालतमा शान्त भएर बिहानलाई पर्खिन थाली। बिहान भयो। साथी मुस्कुराउँदै उठी र उसलाई भनी,
गुड मर्निङ नेहा, राति राम्रो निन्द्रा पर्यो नि?
नेहाले डरले कामिरहेको स्वरमा भनी,
ओ होइन यार, राति कोही पानी मागिरहेको थियो अनि मेरो कोठामा कोही दराज हल्लाइरहेको थियो।
नेहाको कुरामा साथीले अचम्म मानेर भनी,
अरे मलाई त केही सुनिएन, ल हिँड, तेरो कोठामा गएर हेरौँ।
त्यति भनेर अगाडि अगाडि साथी र पछि पछि डरले काँप्दै नेहा आफ्नो कोठातिर हिँडी। कोठामा पुगेपछि साथी ढोका खोलेर भित्र गई, तर ऊ भित्र पस्न साथ तुरुन्तै फर्केर बाहिर आई।
के भयो
भन्दै नेहा ढोकासम्म पुगी अनि त्यो दृश्य देखेर ऊ पनि स्तब्ध भई। ओछ्यानमा आज पनि सिल्टहरू परेको थियो। दराजको ढोका खुल्दै थियो र भुइँमा टुटेको ताला चाबी त्यहीँ खसेको थियो। त्यति देखेर दुवै साथी डरले थरथर काम्दै वार्डन कहाँ दौडेर पुगे र सास फेर्न पनि गाह्रो हुँदै सबै कुरा भनी सुनाए। वार्डनले पनि सबै कुरा आफ्नै आँखाले देखिन् र तुरुन्तै वार्डनले नेहाको घरमा फोन गरेर बताइन् कि यहाँ केही असामान्य भइरहेको छ, तपाईहरू नेहालाई यहाँबाट लिएर जानुहोस् वा यहाँ आएर 2-3 दिनसम्म बस्नुहोस् र सबै कुरा आफै हेर्नुहोस्। साँझ पर्दासम्म नेहाका अभिभावकहरू पनि आइपुगे। उनीहरूसँग तन्त्र मन्त्र जान्ने एकजना व्यक्ति पनि आएका थिए।
र नेहालाई देख्न साथ ती तान्त्रिकले भने कि
नेहा यहाँ एक्ली छैन, कोही उसको छेउमै उभिएको छ।
त्यो सुनेर
को बाबा?
भन्दै नेहाको परिवारले ती तान्त्रिकलाई सोधे। तब उनले भने कि
एउटा केटी हातमा पानीको गिलास लिएर उभिएकी छे। उसको ओठ सुकेको छ र हेर्दा लाग्छ जस्तै ऊ निकै प्यासी छे। ओह, तपाईँ के भन्नुहुन्छ बाबा? अब के गर्ने? म हेर्छु।
भन्दै तान्त्रिकले आफ्नो झोलाबाट एउटा काठको टुक्रा निकाले र त्यसलाई जलाए। तान्त्रिकले त्यो काठ जलाएको देखेर त्यो प्यासी केटी छटपटाउन थाली।
आगो निभाऊ!
ऊ जोडले चिच्याई।
होइन, पहिले सबैको सामु आऊ।
तान्त्रिकले भने।
नै, उसले मार्छे।
त्यो अदृश्य केटीको स्वरबाट डर झल्कियो।
कसले मार्छे?
तान्त्रिकले सोधे।
उसैले, जसले मलाई ऱ्यागिङ गर्नको लागि एउटा बिरालोसँग यो कोठामा बन्द गरिदिई। ऊ कहाँ छे?
तान्त्रिकले फेरि सोधे।
यही छे, हरियो कुर्तामा। ठिक छ, अब तिमी सबैको अगाडि आऊ ताकि उसले पनि तिमीलाई चिनोस्। उसले तिमीलाई केही गर्न सक्दिन, हामी यहीँ छौँ।
तान्त्रिकले त्यति भन्न साथ अचानक त्यहाँ हावाको एक लहर जस्तै आयो र त्यो गिलास उठाएकी केटी सबैको अगाडि उपस्थित थिए। तब हरियो कुर्ता लगाएकी त्यो केटी जो अब फाइनल इयरमा थिए, उसलाई देख्न साथ झसङ्ग भई तर्सी। उसलाई सम्झना आयो कि उसले त्यस केटीलाई एउटा बिरालोसँग कोठामा बन्द गरिदिएकी थिए। त्यसपछि कलेजमा हप्ता दिनको छुट्टी भयो र सबै घर फर्किए र सञ्चालक वा स्टाफहरूले पनि त्यो स्टोर कोठातिर ध्यान दिएनन्। त्यसपछि जब कलेज खुल्यो तब त्यो कोठाबाट त्यो केटी र बिरालोको लास भेटियो। तर यो कसले गर्यो भन्ने कुराको उत्तर कसैले पत्ता लगाउन सकेनन्।
म प्यासे थिएँ, साँच्चै धेरै प्यासे थिएँ म। बिरालोले मेरो अनुहार चिथारिदिएको थियो। म तडपी तडपी मरे। मलाई मेरो प्यास मेटाउनु छ र मेरो अनुहार पनि राम्रो बनाउनु छ।
त्यहाँ उपस्थित सबैले त्यो केटीका ती शब्दहरू सुने। हरियो कुर्ता लगाएकी केटीको अपराध सबैको अगाडि उजागर भइसकेको थियो।
अब तिमीलाई के चाहियो? यहाँबाट तिमी कसरी जान्छौ?
तान्त्रिकले सोधे।
प्यास मेटाएर।
त्यो केटीले भनी।
मलाई उही केटीको हातबाट पानी पिउनु छ र उसैले नै मेरो अनुहार सिँगारिदियोस्, त्यसपछि म जान्छु।
त्यो आत्माले भनी। त्यसपछि त्यो सिनियर केटीले उसलाई आफ्नै हातले पानी दिई र उसले एक थोपा पनि जाया नगरी त्यो पानी खटखट पिई। अब अनुहार सुधार्ने कुरा आएपछि सिनियर अगाडि बढी। बिरालोले उसको अनुहार छिया छिया पारी लहुलुहान पारिदिएको थियो, जुन देखेर त्यो सिनियर केटीको त चिच्याहाटै निस्कियो। तर पनि सिनियरले आफ्नो सलले उसको अनुहार पुछिदिई। उसको सल जुन हरियो रङको थियो, अब त्यो रगतले रातो भइसकेको थियो। त्यसपछि ऊ त्यस अतृप्त आत्माको अगाडि निहुरिएर हात जोडेर उसको अगाडि उभिई।
ठिक छ, म माफ गर्छु। अब म जान्छु। मेरो प्यास मेटियो, अब म आउँदिन।
सिनियरले माफी मागेपछि उसले भनी र त्यसपछि सबैले हावाको एक लहर चलेको जस्तो महसुस गरे र त्यत्तिकैमा ऊ त्यहाँबाट गायब भई। ऱ्यागिङको भयानक परिणाम त्यहाँ सबैको अगाडि थियो, जुन सायद त्यही होस्टेलको कोठामा दबेर बस्थ्यो होला। तर अन्तत अपराध कहिले न कहिले शिर उठाएर अगाडि आइ नै हाल्छ। त्यसपछि त्यो सिनियर केटीमाथि कारबाही चल्यो र उसलाई भुलवश गरिएको अपराधको लागि 1 वर्षको सजाय भयो। त्यस घटनापछि नेहाले पनि आफ्नो रुम चेन्ज गरी र ऊ आफ्नो अर्को साथीसँग उसैको रुममा बस्न थाली। यो थियो आजको हाम्रो कथा। आशा छ तपाईहरुलाई मन पर्यो होला। यदि यो कथा मन परे यो च्यानललाई सब्स्क्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईहरुसँग पनि आफ्नो कुनै कथा छ र त्यसलाई मेरो स्वर दिन चाहनुहुन्छ भने आफ्नो कथा मलाई www.folktalesnnepali@gmail.com मा वा स्क्रिनमा देखिएको मेरो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।